एउटा उदाहरणलाई मैले हेरिराखेको थिएँ, एउटा कमिलाको उदाहरणलाई। कमिलाबाट मैले धेरै कुराहरू सिक्ने मौका पाएँ, किनभने यो कमिलाले जब एउटा कुनै पनि खानेकुरा एउटा भुइँमा देख्छ भनेदेखिलाई त्यो एउटा खानेकुरा लिनको लागि ऊ एक्लैले प्रयास नगर्दो रहेछ। उसले त्यो खानेकुरा बोकेर आफ्नो ठाउँसम्म पुर्याउनको लागि उसलाई टिमको खाँचो पर्दो रहेछ। उसले आफ्नो टिमलाई बोलाउन जाँदो रहेछ अनि लस्करी लाइन लागेर त्यो खानेकुरा उनीहरू त्यो एउटा टिम अप गरेर त्यो खानेकुरालाई बोकेर आफ्नो ठाउँसम्म पुर्याउँदो रहेछ। मित्र, मैले तपाईँलाई यहाँबाट बताउन चाहेको के हो भनेदेखिलाई एउटा कमिलालाई त एउटा एकताको खाँचो पर्छ एउटा सानो कुरा टिप्नको लागि भनेदेखिलाई हामी परमेश्वरको राज्यमा छौँ, हामी परमेश्वरको सङ्गतिमा छौँ, हामी परमेश्वरको सेवकाईमा छौँ। अझै हामीलाई एकताको कति आवश्यक पर्छ। एउटा कमिलालाई त एउटा खानेकुरा बोक्नको लागि एउटा टिमको खाँचो पर्छ, एकताको खाँचो पर्छ भनेदेखिलाई आज हामी परमेश्वरको राज्यमा परमेश्वरको सेवकाई गर्नको लागि, परमेश्वरको काम गर्नको लागि हामीलाई एकदमै एकताको खाँचो पर्छ। म यूहन्नाको पुस्तक 17 अध्यायको 11 पदलाई पढ्नेछु। बाइबलले यसरी भन्दछ, म फेरि संसारमा रहदिन, तर यिनीहरू त संसारमा रहन्छन्। म चाहिँ तपाईँ कहाँ आइरहेको छु। पवित्र पिता, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एक हौन्। सुन्नुहोस् प्रिय, यहाँनिर प्रभु येशू ख्रीष्ट क्रुसीकरण भइसकेपछि आज आफ्नो चेलाहरूको लागि पितासँग एउटै कुराको आज उहाँले माग गर्दै हुनुहुन्छ कि उहाँले भन्दै हुनुहुन्छ, म फेरि यस संसारमा रहँदिनँ, तर यिनीहरू त यस संसारमा रहन्छन्। अब प्रभु येशू ख्रीष्ट चाहिँ अब यस संसारमा नरहने कुरा चाहिँ पितासँग भन्दै हुनुहुन्छ, अब म तपाईँ कहाँ आइरहेको छु, तपाईँसँग आउँदैछु, म यस संसारमा रहँदिनँ, तर म चाहिँ तपाईँसँग आइरहेको छु। पवित्र पिता, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई के गर्नुहोस् अरे, सुरक्षित राख्नुहोस्। चेलाहरूको लागि उहाँले प्रार्थना गर्दै हुनुहुन्छ कि तिनीहरूलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एक हौन्। जसरी पिता, पुत्र, पवित्र आत्मा एक हुनुहुन्छ, त्यसरी नै मेरो चेलाहरू पनि यिनीहरू एक भएर चाहिँ यिनीहरूले हाम्रो सेवकाई गरून्, हाम्रो सङ्गति गरून् भनेर चाहिँ पितासँग एउटै कुराको माग गर्दै हुनुहुन्छ कि यिनीहरू चाहिँ एक हौन् भन्ने कुरालाई यहाँ प्रभु येशू ख्रीष्टले जोड दिनुभएको कुरा हामी पाउन सक्छौँ। एवं प्रभु येशू ख्रीष्टलाई पनि यो एकता भन्ने कुरा मनपर्छ। एकता भन्ने कुरालाई प्रभु येशू ख्रीष्टले आज महत्त्वपूर्ण कुरा ठान्नुहुन्छ। तर आज समस्या के छ भनेदेखिलाई संसारमा आज हामी एकतामा रहन चाहँदैनौँ। आज हामी परमेश्वरको सेवा सङ्गति गरिराखेको छौँ, परमेश्वरको सेवकाईलाई हामीले हाँकिराखेको छौँ। तर आज दुःखलाग्दो कुरा के छ भनेदेखिलाई मण्डलीमा एकता भन्ने कुराहरू हराइराखेको छ, प्रेम भन्ने कुराहरू हराइराखेको छ। तर आज परमेश्वरले यो कुराहरूलाई मन पराउनुहुन्न। परमेश्वर चाहनुहुन्छ मण्डलीमा एकता भएको, परमेश्वर चाहनुहुन्छ लिडरसिपमा एकता भएको, परमेश्वर चाहनुहुन्छ एक अर्कामा प्रेम भएको, एक अर्कामा एकता कायम भएको परमप्रभु चाहनुहुन्छ। तर आज दुष्ट यति चलाक छ, जब सेवकाई बढ्न थाल्छ, जब सेवकाईमा राम्रो काम हुन थाल्छ, तब दुष्टले एउटा एकतामा समस्या ल्याउन थाल्छ। तर आज प्रिय, हामी क्रिस्चियन जीवनमा हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखिलाई आज हाम्रो जीवनमा, हाम्रो सेवकाईमा महान कामहरू हुँदै गर्दाखेरि हामीले एउटा कुरालाई भुल्नु हुँदैन, हामी एकतामा रहनै पर्छ। आज परमेश्वर एकताको कुरालाई चाहनुहुन्छ भन्ने कुरालाई हामीले कहिले पनि भुल्नु हुँदैन। तर दुष्टले कतिचोटि हाम्रो लिडरसिपमा धेरै छिटो एकदमै समस्या ल्याउन खोज्छ। हाम्रो लिडरसिपमा एक प्रकारको लोभलाई, लालचलाई ल्याइदिन्छ। अनि हामी कति छिटो हामी त्यो एकतालाई आफ्नो आकाङ्क्षा पुरा गर्नको लागि भए पनि त्यो एकतालाई हामी खत्तम गर्न चाहन्छौँ। तर यो कुरा प्रभु येशू ख्रीष्टले चाहनुहुन्न। प्रभु येशू ख्रीष्ट स्वयंले यहाँनिर पितासँग एउटै कुराको जोड गर्नुभएको छ, एउटै कुराको माग गर्नुभएको छ कि तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एक हौन् भन्ने कुरालाई यहाँ प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। यहाँ एक हौन् भन्ने कुरा चाहिँ प्रिय जस्तो तस्तै मान्छेले भन्न सक्दैन, तर प्रभु येशू ख्रीष्टको हृदयलाई यहाँ हेर्नुहोस् प्रिय। प्रभु येशू ख्रीष्टले एकतालाई कति मन पराउनुहुन्छ, एकतालाई कति उहाँले प्राथमिकता दिनुहुन्छ। त्यसरी नै प्रिय, हाम्रो जीवनमा हामीले एकतालाई कहिले पनि भुल्नु हुँदैन। हाम्रो जीवनमा हामीले एकतालाई जहिले पनि हामीले कायम राख्नुपर्छ, एकतालाई हामीले प्राथमिकता दिनुपर्छ। यदि हामी सेवकाईलाई ठुलो बनाउन चाहन्छौँ, सेवकाईलाई हामी बढाउन चाहन्छौँ, सेवकाईमा हामी महान कामहरू भएको चाहन्छौँ, हाम्रो सेवकाईद्वारा आज हामी विश्वमा पुग्न चाहन्छौँ भनेदेखिलाई एकता बिना हामी केही पनि गर्न सक्दैनौँ।
अघि मैले तपाईँलाई एउटा कमिलाको उदाहरणलाई देखाएँ। एउटा कमिला एउटा खानेकुरा टिप्नको लागि उसलाई टिमको खाँचो पर्छ भनेदेखिलाई हामी स्वर्गको काम गरिराखेको छौँ, हामी जिउँदो परमेश्वरको सेवकाईलाई गरिराखेको छौँ। हामीलाई झन् एकता कति आवश्यक पर्छ। एकतालाई हामीले कायम राख्नुपर्छ, एकतालाई हामीले प्राथमिकता दिनुपर्छ। जसरी प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूको लागि उहाँले चाहिँ पितासँग एउटै कुराको माग गर्नुभयो कि यिनीहरू एक हुन् भन्ने कुरालाई प्रभु येशू ख्रीष्टले जोड दिनुभएको छ। रोमीको पुस्तक 15 अध्यायको 5 देखि 6 सम्म म यहाँबाट अध्ययन गर्नेछु। स्थिरता र उत्साहको परमेश्वरले तिमीहरूलाई ख्रीष्ट येशूसँग एक भएर एक अर्कासँग एक चित्तका भई जिउन दिउन् कि एकै मनका भएर एउटै स्वरले हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको महिमा तिमीहरू गर्न सक। यहाँ के भन्नुभएको छ वचनले? स्थिरता र उत्साहको परमेश्वरले तिमीहरूलाई ख्रीष्ट येशूसँग एक भएर एक अर्कासँग एकै चित्तका भएर जिउन दिउन् भन्दै हुनुहुन्छ। एकै चित्तको कुरा यहाँनिर तपाईँले पाउनुहुन्छ। एक अर्कासँग एकै चित्तको भइकन जिउन दिउन् भनेर यहाँनिर वचनले हामीलाई भन्दैछ कि एउटै मनका भएर एउटै स्वरले हाम्रो प्रभु येशू ख्रीष्टको परमेश्वर र पिताको महिमा तिमीहरूले गर्न सक। परमेश्वर यो कुरा चाहनुहुन्छ। परमेश्वर तपाईँ र म एक भएर एउटै चित्तको भएर एउटै स्वरले प्रभु येशू ख्रीष्टको महिमा गरेको, पिताको महिमा गरेको, परमेश्वरलाई प्रशंसा गरेको पिता चाहनुहुन्छ, परमेश्वर चाहनुहुन्छ। तर दुष्ट यो कुरा चाहँदैन। दुष्ट कहिले पनि तपाईँ र म एकतामा रहेर एकअर्कालाई माया गरेको, एकअर्कालाई प्रेम गरेको दुष्ट कदापि पनि चाहँदैन। दुष्ट मात्र चाहन्छ तपाईँ र मेरो एकतामा समस्या ल्याउन चाहन्छ। दुष्टले तपाईँ र मेरो सम्बन्धमा विच्छेद, सम्बन्धमा समस्या ल्याउन चाहन्छ। तर पिता चाहनुहुन्छ तपाईँ र म एकै चित्तका भइकन, एकै मनका भइकन परमेश्वरलाई नै महिमा दिएको उहाँ चाहनुहुन्छ। आज विडम्बना के छ भनेदेखिलाई धेरैवटा सेवकाईहरूमा आज हामी देख्न सक्छौँ, अर्कोले भन्छ त्यो डिनोमिनेसन खत्तम, यो डिनोमिनेसन खत्तम। आज हामी यो सम्प्रदायको कुरा गरेर नै हामी एकतामा बस्न सकिराखेको छैनौँ। कसले कुन डिनोमिनेसनलाई पछ्याइराखेको छ अरे, कसले कुन सेवकाईलाई पक्रिराखेको छ अरे। आज यो कुरा बढी हामी चर्चा गर्छौँ। हामी येशूको विषयमा बोल्नुभन्दा, येशूको सेवकाईको विषयमा बढी चर्चा गर्नुभन्दा, येशूको प्रेमको बढी चर्चा गर्नुभन्दा आजको दिनमा समस्या के छ भनेदेखिलाई हामी बढी मात्रामा चर्चा हामी आज कुन डिनोमिनेसन, कुन सम्प्रदाय, यो कुराले गर्दाखेरि आज मण्डलीमा एक प्रकारको समस्या आइराखेको छ। तर यहाँ बाइबलले हामीलाई भन्दछ, स्थिरता र उत्साहको परमेश्वरले तिमीहरूलाई ख्रीष्ट येशूसँग एकै भएर एक अर्कासँग एक चित्तको भई जिउन दिउन्। परमेश्वर तपाईँ र म एक अर्का चाहिँ हामी एकतामा रहेको उहाँ चाहनुहुन्छ, एकै मनले उहाँको महिमा दिएको चाहनुहुन्छ। अर्को समस्या के छ भनेदेखिलाई आज मण्डलीमा कोही व्यक्ति अगाडि बढ्न चाह्यो भने हामी छिटो त्यसलाई हामी निरुत्साहित गर्छौँ। आज समस्या यो छ, कोही व्यक्ति प्रभुको सेवकाई गर्छु भन्दै गर्दाखेरि फिल्डमा उत्रिन चाहन्छ भने हामी त्यसलाई उत्साह गर्नको साटो हामी त्यसलाई हामीले निरुत्साहित गरिरहेको छौँ। आज धेरै जवानहरूको जीवनमा मैले यस्तो घटनाहरूलाई देखेको छु जसले प्रभुको सेवकाईको लागि म काम गर्छु भनेर फिल्डमा उत्रिँदै गर्दाखेरि आज धेरैचोटि आज अग्रजहरूले नै उनीहरूलाई निरुत्साहित गरेको, उनीहरूलाई आज उत्साह दिनको साटो उनीहरूलाई आज निरुत्साहित गरेको कुराहरू मैले सुन्दै गर्दाखेरि, यो कुराहरू सुन्दै गर्दाखेरि एकदमै दुःख लाग्छ। एउटा तपाईँले एउटा जुन पनि क्र्याब, एउटा तपाईँले गङ्गटालाई हेर्नुहुन्छ भनेदेखिलाई गङ्गटालाई कहिले पनि हामी एकताको विषयमा हामीले बोल्दै गर्दाखेरि, एकताको विषयमा सोच्दै गर्दाखेरि गङ्गटा कहिले पनि एकतामा रहन सक्दैन। एउटा ड्रममा मैले एकचोटि धेरैवटा गङ्गटालाई देखेँ। अनि त्यो गङ्गटा चाहिँ, एउटा गङ्गटा चाहिँ माथि जान चाहँदो रहेछ। माथि ऊ माथि जानु चाहँदै गर्दाखेरि अर्को गङ्गटाले तानेर झारिदिइहाल्दो रहेछ। फेरि ऊ प्रयास गर्छ माथि जानको लागि, फेरि अर्को गङ्गटाले झारिदिइहाल्दो रहेछ। हाम्रो एकता यस्तो हुनु हुँदैन, हाम्रो सपोर्ट यस्तो हुनु हुँदैन प्रिय। हाम्रो सपोर्ट चाहिँ एकजना माथि जाँदैछ भने अर्कोले सपोर्ट गर्नुपर्छ, हामीले उसलाई थामिदिनुपर्छ, उसलाई हामीले उत्साह गरिदिनुपर्छ। तर मण्डलीहरूमा आज समस्या यही छ, कोही व्यक्ति अगाडि बढ्न चाहन्छ भने, कोही व्यक्ति परमेश्वरको सेवकाई गर्न चाहन्छ भने हामी त्यो व्यक्तिलाई हामी प्रार्थना गरिदिँदैनौँ, हामी सहयोग गरिदिँदैनौँ, त्यो व्यक्तिलाई हामी उत्साह दिँदैनौँ। किनभनेदेखिलाई ला मेरो पद पो खोसिदिन्छ कि, ला मेरो स्थान पो ओगटिने हो कि भनेर हामी डराउँछौँ। तर हामी होसियार हुनपर्छ। परमेश्वर चाहनुहुन्छ उहाँ एकताको कुरालाई चाहनुहुन्छ, परमेश्वर प्रेमको कुरालाई चाहनुहुन्छ, भलाइको कुरालाई चाहनुहुन्छ। तर आज हामीले यो भलाइ, प्रेम, एकतालाई हामी आफ्नो स्वार्थका लागि धेरै छिटो हामी भुलि पठाउँछौँ। तर परमेश्वर यो कुरालाई चाहनुहुन्न प्रिय। यो कुरालाई परमेश्वरले पक्कै पनि घृणा गर्नुहुन्छ, उहाँले यो कुरालाई मन पराउनुहुन्न। पहिलो कोरिन्थी 12:27 म यहाँबाट अध्ययन गर्नेछु। तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। हेर्नुहोस्, हामीहरू के हौँ? ख्रीष्टको शरीर हौँ र हरेक त्यसका अङ्गहरू हौँ। यदि तपाईँ र म ख्रीष्टको शरीर र उहाँको अङ्ग हौँ भनेदेखिलाई हामीले एकले अर्कालाई सपोर्ट गर्न सक्नुपर्छ, एकले अर्कालाई हामीले उत्साह दिन सक्नुपर्छ। यदि कुनै व्यक्ति परमेश्वरको सेवकाईको लागि म केही गर्छु भनेर उत्रिँदै गर्दाखेरि फिल्डमा हामीले त्यो व्यक्तिको लागि के तपाईँले मैले प्रार्थना गरेका छौँ? के त्यो व्यक्तिलाई हामीले उत्साह दिएका छौँ? के त्यो व्यक्तिलाई हामीले सहयोग गरेका छौँ, सपोर्ट गरेका छौँ, सहायता गरेका छौँ? आज प्रश्न चिन्ह म तपाईँलाई राख्न चाहन्छु। तर दुःख लाग्दो कुरा, हामी कोही व्यक्ति यसरी उत्रिँदै गर्दाखेरि हामी पटक्कै त्यो कुरालाई सुन्न चाहँदैनौँ, देख्न चाहँदैनौँ। किनभने हामीभित्र एक प्रकारको दुष्टले हालिदिएको ईर्ष्या छ, लोभ छ, बा मेरो पद खोसिने पो हो कि भन्ने हामीलाई डर छ। तर प्रिय, यदि कोही व्यक्ति परमेश्वरको सेवकाईको लागि अघि बढ्छ भनेदेखिलाई, कोही व्यक्तिले परमेश्वरको सेवकाई गर्न चाहन्छ भनेदेखिलाई, कोही व्यक्तिले परमेश्वरको लागि महिमाको लागि काम गर्न चाहन्छ भने त्यो व्यक्तिलाई हामीले उत्साह दिनुपर्छ, सपोर्ट गर्नुपर्छ। त्यो चाहिँ परमेश्वरको आत्मा हो, त्यो चाहिँ परमेश्वरको एकताको आत्मा हो। परमेश्वर त्यो एकताको आत्मालाई मन पराउनुहुन्छ। परमेश्वर एकले अर्कालाई प्रेम गरेको, एकले अर्कालाई सहायता गरेको, एकले अर्कालाई सपोर्ट गरेको उहाँ चाहनुहुन्छ। अनि त्यो चाहिँ सच्चा विश्वासी पनि हो प्रिय। एउटा मैले मेरो शरीरको एउटा यो भागलाई मैले चिमोटेँ भने मेरो पुरै शरीरलाई दुख्छ, मेरो पुरै शरीरमा एक प्रकारको मैले त्यो पेनलाई मैले फिल गर्छु, त्यो दुखाइलाई मैले महसुस गर्छु। त्यसरी नै प्रिय, यदि हामीले मण्डलीमा कुनै व्यक्ति अगाडि बढ्न खोज्दैछ र उसलाई हामीले उत्साह दिनको सट्टा हामीले उसलाई निरुत्साहित गर्छौँ, उसलाई हामी अघि बढ्नका लागि बाधाहरू दिन्छौँ भनेदेखिलाई त्यसले ख्रीष्टको शरीरलाई ठुलो चोट पुर्याउँछ। ख्रीष्टको हृदय त्यतिखेर दुख्छ प्रिय, ख्रीष्टको मन त्यतिखेर टुट्छ, ख्रीष्टको मन त्यतिखेर भारी हुन्छ प्रिय। त्यही कारणले गर्दाखेरि हामीले बाइबलमा स्पष्टसँगले पाइसकेको छौँ। पहिलो कोरिन्थी 12:27 हामीलाई स्पष्टसँगले भनेको छ, तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। यदि हामी उहाँको शरीर र उहाँको अङ्गहरू हौँ भनेदेखिलाई हामीले एकले अर्कालाई सहायता गर्नुपर्छ, एकले अर्कालाई हामीले सपोर्ट गर्नुपर्छ। त्यो गङ्गटा जस्तो होइन, गङ्गटा एउटा माथि जाँदैछ भने अर्को गङ्गटा माथि चढेर उसलाई झारिदिइहाल्छ। परमेश्वरको सेवकाई त्यस्तो हुनु हुँदैन प्रिय। परमेश्वरको सेवकाई चाहिँ हामीले विश्वभरि पुर्याउनु छ, विश्वभरि उहाँको राज्यलाई फैल्याउनु छ। तर यदि उहाँको राज्य फैलाउनु छ भने हामी एकले अर्कालाई सपोर्ट गर्ने हो, एकले अर्कालाई सहायता गर्ने हो, एकले अर्कालाई हामीले उत्साह दिएर परमेश्वरको सङ्गतिलाई, लिडरसिपलाई हामीले खडा गर्ने हो। तर हामी सेल्फ भएर, हामी सेल्फिस भएर, हामी एक्लो हामी गर्ने प्रयास गर्यौँ भने त्यो प्रयास एक दिन विफल हुन सक्छ। तर हामीले एकतामा गरेको काम, एकताद्वारा हामीले कुनै पनि काम सुरुवात गर्छौँ भनेदेखिलाई परमेश्वरले साँच्चै नै काम गर्नुहुन्छ। अनि एकतामा पनि एउटा ठुलो बल छ भन्ने एउटा भनाइ छ नि। त्यसरी नै हाम्रो जीवनमा हामीले एकतामा रहेर परमेश्वरको काम गर्यौँ भनेदेखिलाई हामीले ठुल्ठुलो काम हामी गर्न सक्छौँ र नपुगेको ठाउँमा आज हाम्रो टिमहरू पुग्न सक्छ। हाम्रो एकताले आज जुन ठाउँमा परमेश्वरको सेवकाई पुगेको छैन, त्यो एकताले अझै त्यहाँनिर पुग्ने कामहरू गर्न सक्छ। आज तपाईँले भ्याउनुहुन्न भने तपाईँको टिमले नपुगेको ठाउँमा रिप्रेजेन्ट गर्न सक्छ, त्यस ठाउँमा पुगेर परमेश्वरको सेवकाईलाई सुचारू गर्न सक्छ। त्यही कारणले गर्दाखेरि अन्तिममा यहाँहरूलाई म यही उत्साह प्रोत्साहन गराउन चाहन्छु, हामी एकतामा रहिराख्नुपर्छ, एकतामा बस्न हामीले सिक्नुपर्छ, एकले अर्कालाई हामीले माया गर्न सक्नुपर्छ, एकले अर्कालाई हामीले सपोर्ट गर्यौँ भनेदेखिलाई हामी ठुल्ठुलो परमेश्वरको सेवकाई हामी सङ्गतिलाई गर्न सक्छौँ र परमेश्वरको राज्यलाई हामीले फैल्याउन सक्छौँ। आज असम्भव कुराहरूलाई हामीले टिममा रहेर हामीले काम गर्यौँ भनेदेखिलाई त्यो सम्भवमा हामीले तुल्याउन सक्छौँ। आमेन। परमेश्वरले यहाँहरू सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।